नमस्ते यहाँहरू सम्पूर्णलाई। आज पनि म तपाईहरुलाई टेक्निकल सिरिजहरू बनाउने क्रममा, टेक्निकल एनालाइसिसको भिडियोहरू बनाउने क्रममा अब नयाँ लगानीकर्ताहरूलाई विशेष गरेर फोकस गरेर मैले यो च्यानलमा एकदम बेसिकदेखि एडभान्स लेभलको भिडियोहरू तपाईहरुलाई प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र आजको विषय के छ भने मल्टिपल टाइम फ्रेममा हामीले नेप्सेलाई, इन्डेक्सलाई कसरी एनालाइसिस गर्ने र कुनै पर्टिकुलर स्टकलाई कसरी एनालाइसिस गर्ने। कतिपय साथीले के हुन्छ त भन्दाखेरि यो चार्टहरू हेर्ने क्रममा कतिपय साथीहरूले एउटा टाइम फ्रेम चेन्ज नगरिकन एउटा निश्चित टाइम फ्रेममा अथवा डेली टाइम फ्रेम अथवा आवरली त्यसरी मात्र हेरेको पाइएको छ। र त्यसले मात्र नभई अब मल्टिपल टाइम फ्रेममा जस्तै तपाईँले मिनेटलाई अनि त्यसैलाई आवरमा हैन, अनि विकमा, मन्थलीमा तपाईँले विभिन्न टाइममा त्यो चार्टलाई चाहिँ एनालाइसिस गरेर तपाईँले आफ्नो अझ ट्रेडिङ स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँको एनालाइसिस चाहिँ अझ बलियो र मजबुत बनाउँछ। र धेरैजना साथीहरूले जस्तै डेली टाइम फ्रेम मात्रै हेर्ने अनि डेली टाइम फ्रेममा रेड क्यान्डल बन्यो अथवा ग्रिन क्यान्डल बन्यो भनेर मार्केटमा करेक्सन आयो अथवा आएन अथवा मार्केट अब करेक्सन खोज्छ भन्ने कुराहरू सामान्य एनालाइसिस गरेको देखिन्छ। जस्तै डेलीमा रेड क्यान्डल बन्ने बित्तिकै अथवा डेलीमा ग्रिन बन्ने बित्तिकै हामी घटेको र बढेको सामान्य अर्थमा बुझ्ने गरेका हुन्छौँ। तर त्योभन्दा फरक हामीले त्यसलाई चाहिँ अरू टाइम फ्रेममा, विभिन्न टाइम फ्रेममा के के हुँदैछ त, कस्तो खालको सेन्टिमेन्ट छ, जुन डेली टाइम फ्रेममा नदेखिएको कुराहरू आवरलीमा देखिन सक्छ, आवरलीमा नदेखिएको कुराहरू हाफ आवरमा देखिन सक्छ, अथवा चाहिँ डेलीमा नदेखिएको विकलीमा अथवा मन्थलीमा पनि देखिएको हुनसक्छ। त्यो कुराहरू हामीले कसरी एनालाइसिस गर्ने हेर्नु है त। जस्तो अहिले मैले नेप्सेको चार्ट खोलिरहेको छु है। अब यहाँ चाहिँ यो डेली टाइम फ्रेम हो भनेको, डेली टाइम फ्रेम भनेको यहाँ तपाईँले चार्टमा देख्न सक्नुहुन्छ डी देखेको यो वान डेको भनेको एक दिनको एउटा क्यान्डल बन्छ। भनेको 11 बजे मार्केट खोले पछाडि 3 बजे मार्केट बन्द हुँदा जुन अवस्थामा घटेर अथवा बढेर बन्द हुन्छ त्यसको आधारमा रेड क्यान्डल बन्ने अथवा ग्रिन क्यान्डल बन्ने भन्ने चाहिँ हुन्छ। जस्तो मैले नर्मल्ली यही क्यान्डललाई म तपाईँलाई अलिकति जुम गरेर देखाइदिन्छु हेर्नु है। अब जस्तै यो क्यान्डलमा हेर्नुहुन्छ भने के भएको थियो भन्दा यसको ओपनिङ कहाँबाट भएको थियो, रेड क्यान्डलको ओपनिङ जहिले पनि हाईबाट हुन्छ, यो रेन्जबाट चाहिँ ओपनिङ भएको थियो, यहाँबाट ओपनिङ भएको थियो। अनि एकचोटि इन्टरडेमा के भयो, यहाँसम्म पनि पुग्यो, यसले हाई पोइन्ट यहाँ बनायो होइन। अनि फेरि एकचोटि लो कहाँसम्म नि बनायो, यहाँसम्म लो बनायो, लो पोइन्ट हो। अनि लास्टमा 3 बजे क्लोजिङ दिने बेलामा कहाँ दियो, यहाँनिर दियो है, यहाँनिर दियो। त्यसपछि यो के क्यान्डल बन्यो, रेड क्यान्डल बन्यो। यो चाहिँ डेली टाइम फ्रेममा एक दिनमा 4 घन्टाको ट्रेडिङ our हाम्रो मार्केटमा हुन्छ। त्यो 4 घन्टाको ट्रेडिङ आवरमा मार्केट ट्रेड भए पछाडि एउटा क्यान्डल फर्मेसन हुन्छ, त्यो क्यान्डल चाहिँ तपाईँले डेली टाइम फ्रेममा, अनि यसको सिधा तलको भोल्युमलाई चाहिँ त्यो दिनको भोल्युम मानिन्छ। जस्तै ग्रिन क्यान्डल बनेको छ भने भोल्युम पनि ग्रिन बन्छ, रेड क्यान्डल बनेको छ भने भोल्युम पनि रेड बन्छ। नर्मल्ली हामीले रेड भोल्युमलाई चाहिँ सेलिङ भोल्युमको रूपमा बुझ्छौँ र ग्रिन भोल्युमलाई चाहिँ बाइङ भोल्युम अथवा बाइङ प्रेसरवाला भोल्युमको रूपमा चाहिँ हामीले बुझ्ने गर्छौँ। यो डेली टाइम फ्रेममा भयो। अब यो दिनमा पनि कतिवटा हुन्छ, 4 घन्टा हुन्छ। अब यसलाई यो क्यान्डललाई 4वटा क्यान्डल बनाएर हेर्ने हो क्या हामीले। जस्तो यो क्यान्डल त तपाईँले देख्नुभयो नि होइन, यो डेली टाइम फ्रेममा भएको यो क्यान्डल छ नि, यो क्यान्डल छ नि, यो क्यान्डल त एउटा क्यान्डल हो एक दिनको। अब यसैलाई 4वटा बनाएर हेरौँ न, भनेको यसैलाई चाहिँ डेलीबाट केमा जाउँ हामी, आवरली टाइम फ्रेममा जाउँ। ल हेर्नुहोस्, अब आवरली टाइम फ्रेममा म जाँदैछु हेर्नुहोस् है। अब 1 घन्टाको एउटा क्यान्डल बन्छ, जस्तै 4वटा क्यान्डल मिलेर एउटा एक दिनको क्यान्डल बन्नु पर्यो होइन। ल हेर्नुहोस्, अब त्यसको लागि कतिवटा क्यान्डल, 1 2 3 4, यी 4वटा क्यान्डल रहेछन्। ल हेर्नुहोस्, यति 4वटा क्यान्डल त्यो दिनको यति 4वटा क्यान्डल बनेको रहेछ है। ल हेर्नुहोस् है, अब तपाईँले डेलीमा चाहिँ एउटा रेड क्यान्डल मात्रै देख्नु भएको थियो होइन, तपाईँले डेलीमा चाहिँ रेड क्यान्डल मात्रै देख्नु भएको थियो भने अब चाहिँ के देखियो त भन्दाखेरि यसमा चाहिँ तपाईँको 4वटा क्यान्डल, 1 2 3 4वटा, दुईवटा ग्रिन दुईवटा रेड देख्नुभयो होइन हो। अब प्रत्येक दिन फेरि अर्को क्यान्डल पनि यहाँतिर त्यस्तै बनेको हुन्छ, 1 2 3 4, यी 4वटा क्यान्डल चाहिँ फेरि के हुन्, अर्का दिनका हुने, योभन्दा अघिल्लो दिनका। यो चाहिँ तपाईँले आवरली टाइम फ्रेममा हेर्नुभयो है, 1 आवरको 1 घन्टाको एउटा भोल्युमको रूपमा चाहिँ एउटा क्यान्डलको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै डेली टाइम फ्रेममा तपाईँले जस्तो खालको स्ट्रक्चर देख्नु भएको थियो, जस्तै हेर्नु है, तपाईँले फरक हेर्नु है। अब तपाईँले यहाँनिर हेर्दाखेरि जस्तै डेलीमा हेर्नुहुन्थ्यो भने, वान डेमा हेर्नुहुन्थ्यो भने के देखिन्थ्यो त, यस्तो देखिन्थ्यो, जहाँनिर चाहिँ खासै अब करेक्सनै दिएको छैन मार्केटले जस्तो देखिएको छ नि। नर्मली हेर्दा सिधा स्ट्रेट लाइन माथि बढेर गएछ जस्तो देखिन्छ, मार्केटले करेक्सनै दिएको छैन भन्ने तपाईँलाई लाग्छ भने अब यसैलाई हेर्नु न, यसैलाई तपाईँले आवरली बनाइदिनु भयो भने के हुन्छ, त्यहाँनिर चाहिँ जिगज्याग पोइन्टहरू देखिन्छ। ल हेर्नुहोस् यहाँनिर के देखियो है, ल हेर्नुहोस् मार्केटमा जिगज्याग पोइन्टहरू देखियो नि त होइन। एउटा हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो होइन, हाई बनायो, लो बनायो, हाई बनायो, अनि फेरि एउटा लो बनाएको छ। ल हेर्नुहोस् जिगज्याग पोइन्टहरू देख्नुभयो नि। अब यसैलाई पनि अझ तपाईँले सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने 30 मिनट्समा हेरौँ ल। ल हेर्नुहोस् अझ प्योरली देख्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर के के भइरहेछ भनेर होइन। अझ प्योरली 30 मिनट्समा ल हेर्नुहोस् प्योरली जिगज्याग पोइन्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है होइन। ए हो, अनि अझ यसैलाई अझ सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने 15 मिनट्स हेर्नुहोस्, 10 मिनट्समा लगाउनुहोस्। ल हेर्नुहोस् कति धेरै उतार चढावहरू देखियो होइन। अहिले डेली टाइम फ्रेममा तपाईँले केही पनि देख्नु भएको थिएन। ल हेर्नुहोस् अहिले कति धेरै उतार चढावहरू रहेछ हो। त्यस कारणले हामीले एउटै टाइम फ्रेममा हेरेर मार्केटमा करेक्सन भयो अथवा नेप्सेमा करेक्सन भयो, इन्डेक्समा करेक्सन भयो अथवा चाहिँ अब कुनै पर्टिकुलर स्टकमा करेक्सन भयो भएन भनेर हामीले त्यसलाई चाहिँ मात्रै एनालाइसिस गरेर हुन्न, त्यसको विभिन्न टाइम फ्रेममा चाहिँ हेर्नुपर्ने हुन्छ है। जस्तै 10 मिनट पछाडि म अलि फेरि अब अलिकति माथिल्लो टाइम फ्रेममा लगाउँछु है। अनि त्यस पछाडि डेलीमा भयो। अनि तपाईँले विभिन्न टाइम फ्रेममा, मल्टिपल टाइम फ्रेममा हामीले हेर्नुपर्ने हुन्छ। पर्टिकुलर स्टकलाई पनि यही हो है। जस्तो अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने 1 विकमा हेर्नुहोस्, विकमा के भएको थियो ल हेर्नुहोस्। विकमा हेर्नुहुन्छ भने एउटा पनि क्यान्डल रेड क्यान्डल बनाएको छैन यहाँनिर यो र्यालीमा। 1 2 3 4 5, पाँचवटै क्यान्डल चाहिँ ग्रिन बन्यो।